नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 22 गते शनिबार, वैशाख कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीको नाम वरुथिनी एकादशी। एकादशीको व्रत बस्नेहरूले व्रत गर्ने दिन आज नै हो। अंग्रेजी वर्ष 2024 मे महिनाको 4 तारिख आज। पूर्व भाद्र नक्षत्र, बवकरण, ऐन्द्रयोग। चन्द्रमा कुम्भ राशिमा रहनेछन् बेलुकाको 4 बजेसम्म, त्यसपछि मीन राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा र यो चन्द्रमाले प्रत्यक्ष रूपमा सन्तानको घरमा देखिरहेको छ। त्यसो हुनाले आम्दानी, सन्तान, प्रेम यी सबै कुराहरू जताजता जे जे कुराहरू गरे पनि सबै कुराहरूबाट आज तपाईलाई खुसी र आनन्द मिल्ने योग देखिन्छ। दिन निकै शुभ छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईको चतुर्थ भावमा अर्थात् सुखको घरमा। त्यसो हुनाले तपाईलाई आज गरेको कामले सफलता प्राप्त हुनेछ र त्यो सफलताबाट तपाईलाई अपार आनन्दको अनुभूति हुनेछ। काम गर्नुहोस्, खुसी रहनुहोस्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यको घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईको दाजुभाइ दिदीबहिनीको घरमा अर्थात् तेस्रो घरमा। सो दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर तीर्थयात्रा गर्ने प्लानमा हुनुहुन्छ अथवा कतै लामो छोटो यात्राको प्लानमा हुनुहुन्छ भने जानुहोस्, दिन निकै रमाइलो गरी बित्नेछ। भगवानको नाम चाहिँ जपिरहनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा छन्, यात्रामा हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ भने सम्हालिएर ड्राइभिङ गर्नुहोला, ओभर स्पिड नगर्नुहोला। अथवा तपाईँ घरमै पनि हुनुहुन्छ भने धेरै चिसो खानेकुराहरू अथवा सामान्य कुराहरूबाट ध्यान दिनुहोला। चन्द्रमा त्यति सपोर्टिभ छैनन् हजुरको लागि आज, शान्त रहनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा सप्तम भावमा र सप्तम भावमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा। तपाईको व्यापार व्यवसाय, तपाईको प्रेम जीवन निकै सफल रहने हुनाले आज तपाईलाई आनन्द र खुसीको अनुभूति हुनेछ। आजको दिन तपाईको पक्षमा छ, रमाइलो गरी दिन बित्नेछ, खुसी हुनुहोस्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा। छैठौँ भाव अर्थात् रोग ऋण शत्रुको भाव, त्यहाँ बसेको चन्द्रमाले यी तिनटै कुराबाट तपाईलाई माथि उठाउँछ र विदेशमा देख्नु अर्थात् तपाईलाई विदेशमा राम्रा अवसरहरूको बाटो खोल्न सक्छ। दिन तपाईको पक्षमा छ, आएका अवसरहरू नगुमाउनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा। त्यसो हुनाले सन्तान, प्रेम, अध्ययन अध्यापन यी सबै कुराहरूसँग जोडिएर खुसी, पैसा अथवा हर्ष आनन्दको प्राप्ति हुने योग बनेको छ। दिन शुभ गरी बित्नेछ, रमाइलो गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूले अलिकति ध्यान दिनु जरुरी छ। चन्द्रमा चञ्चल ग्रह हो। यो चन्द्रमा आज तपाईँको मनमा बसेको छ अर्थात् चतुर्थ भावमा बसेको छ। मन शान्त हुन सक्छ। कुनै कुरा गर्दै हुनुहुन्छ भने तपाईँको मन एकत्रित नहुन सक्छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दशम भावमा अर्थात् कर्मस्थानमा हुने हुँदा तपाईँलाई आज काममा पनि त्यति धेरै मन नलाग्न सक्छ, ध्यान दिनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरमा, र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि भाग्यको घरमा छ। त आँट म पुर्याउँछु भनिरहेको छ चन्द्रमाले। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, बाटाहरू खुल्दै जानेछन्, सफलता प्राप्त हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा छ। धन खर्च हुन सक्छ अनावश्यक, स्वास्थ्य बिग्रिन सक्छ। तपाईले बोल्दा एकदम संयमता अपनाउनुहोला। बोलीकै कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, ध्यान दिनुहोला। बोल्दा र धन खर्च गर्दा तपाईँ संयम हुनुभयो भने बाँकी सबै कुराहरू मिल्दै जानेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा छ। लग्नमा बसेको चन्द्रमा निकै शुभ, निकै शान्त स्वभावको, निकै कुल आनन्द टाइपको मानिन्छ भने सप्तम भाव अर्थात् तपाईँको प्रेम, बिजनेस, व्यवसाय सबै कुराहरूलाई पनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि रहेको हुँदा सबै कुराहरूबाट तपाईँलाई आज आनन्द र खुसीको अनुभूति हुनेछ। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा अर्थात् लगानीको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि छैठौँ भावमा। जुन व्यक्तिलाई तपाईँले आफ्नो सम्झेर लगानी गर्नुहुनेछ उसैले तपाईँलाई शत्रु देख्न थाल्छ, उसैले तपाईँलाई धोका दिन सक्छ। त्यसो हुनाले आज कसैलाई लगानी गर्दै हुनुहुन्छ भने, कसैप्रति उपकार, दया, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने एकदम ध्यान दिएर क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन चाहिँ शुभ रहोस्। ओम नमः शिवाय।